Hello everyone, welcome to the video. यहाँ हामी सम ग्यासेसको पार्ट 4 भिडियोमा छौँ है त। पार्ट 4 भिडियोमा छौँ। हामीले तिनवटा पार्टमा सम ग्यासेसमा पढ्नुपर्ने carbon dioxide gas, ammonia gas, acid rain र ग्रिन हाउस इफेक्टको बारेमा बुझिसकेका छौँ। आज हामी यो भिडियोमा 2080 एन्ड 2081 मा यो च्याप्टरसँग, सम ग्यासेस च्याप्टरसँग रिलेटेड क्वेसन्सहरू सोलुसन गर्नेछौँ है त। कोशी प्रदेशमा हेर त के सोधेको थियो, why ammonia gas passed into lime tower before collection in the gas jar. अब एमोनिया ग्यासको प्रोडक्सनमा हामीले लाइम टावरको युज गरेको थियौँ, सिएओको युज गरेका थियौँ। किन त? हामीलाई ड्राई एमोनिया निकाल्नु थियो, ड्राई एमोनिया निकाल्नु थियो एमोनिया ग्यासलाई ड्राई गर्नको लागि। ल, ग्रुप बीमा हामीलाई के सोधेको थियो त 2081 बागमती प्रदेशमा, write the name of compound which is formed when ammonia gas dissolve in water. जब हामीले एमोनियालाई वाटरमा डिजल्भ गराउँछौँ हाम्रो कुन कम्पाउन्ड बन्छ त? एमोनियम हाइड्रोक्साइड बन्छ है त। सो एमोनियम हाइड्रोक्साइड 1 मार्क्सको क्वेसनमा यसरी लेख्नु पर्यो। Why carbon dioxide gas is collected in an erect gas jar. अब कार्बन डाइअक्साइड ग्यासलाई इरेक्ट ग्यास जारमा किन कलेक्ट गरिन्छ? किनकि हाम्रो CO2 carbon dioxide gas अरू ग्यासभन्दा हेभियर हुन्छ, यसको डेन्सिटी धेरै हुन्छ, त्यही भएर यो अरू ग्यासेसहरूलाई भन्छ तिमी माथि जाऊ म तल आउँछु। ल, अर्को 2081 कर्णाली प्रदेशमा के सोधिएको थियो त? Write the molecular formula of acid formed when carbon dioxide gas dissolve in water. जब हामीले कार्बन डाइअक्साइड ग्यासलाई वाटरमा डिजल्भ गर्छौँ हाम्रो कुन कम्पाउन्ड बन्छ त? कार्बोनिक एसिड बन्छ है त। कार्बोनिक एसिड बन्छ H2CO3। त्यस्तै अर्को क्वेसन हामीले के सोधेको छ, which gas is formed by the chemical reaction of chemicals. अब तलको केमिकल रियाक्सनबाट हाम्रो कुन ग्यास चाहिँ निस्कन्छ त? यो हाम्रो कुन ग्यासको केमिकल प्रोसेस हो त? केमिकल रियाक्सन हो त? एमोनिया ग्यास निकाल्ने प्रोसेस हो। अब यो यहाँबाट एमोनिया ग्यास कसरी आउँछ? ल हेर, हाम्रो यो एमोनियमसँग प्लस चार्ज, यो क्लोर अनि क्लोरिनसँग माइनस चार्ज, क्याल्सियमसँग प्लस चार्ज, ओएचसँग माइनस चार्ज, प्लसले के गर्छ? माइनससँग कम्बाइन गर्छ। सो प्लसले माइनससँग कम्बाइन गरेर हाम्रो के बनाउँछ त? प्लसले माइनससँग कम्बाइन गरेर हाम्रो एमोनियम हाइड्रोक्साइड बनाउँछ र क्याल्सियम क्लोराइड बनाउँछ। सो अनि फेरि हाम्रो के हुन्छ त? फेरि हाम्रो के हुन्छ? यो एमोनियम हाइड्रोक्साइड केमा डिकम्पोजिसन हुन्छ? वाटर र एमोनिया ग्यासमा डिकम्पोजिसन हुन्छ। यसरी हाम्रो एमोनिया ग्यासको प्रोडक्सन हुन्छ है त। बुझ्यौ? मैले यो डिटेलमा केमिकल रियाक्सनहरू बुझाइसकेको छु, मेरो पहिलाको भिडियोहरू चेकआउट गर है त, प्लेलिस्टमा छ। अब अर्को क्वेसन हामीले के सोधेको थियो त? Write the reason that ammonia gas is not pass through water during laboratory preparation of it. अब हामीले एमोनिया ग्यासलाई वाटरसम्म किन पास गराएनौँ, वाटरसँग किन पास गराएनौँ, हामीले सिएओको किन युज गऱ्यौँ? किनकि हाम्रो एमोनिया चाहिँ वाटरमा हाइली सल्युबल हुन्छ, अनि यसले सल्युबल भएर के बनाइदिन्छ त? एमोनियम हाइड्रोक्साइड बनाइदिन्छ। त्यही भएर हामीले ड्राई एमोनिया कलेक्ट गर्न सक्दैनौँ। ल, अब हामीले के सोधेको छ त? What is the odour of ammonia gas. अब एमोनिया ग्यासको अर्डर के हुन्छ? स्मेल कस्तो हुन्छ? पन्जेन्ट स्मेल हुन्छ है त। अब अर्को के सोध्यो, why carbon dioxide gas considered as acidic gas. अब एसिडिक ग्यास कार्बन डाइअक्साइड ग्यासलाई किन भनिन्छ? किनकि यसले ब्लू लिटमस पेपरलाई रेडमा चेन्ज गरिदिन्छ र फेनोप्थालिनलाई कलरलेस बनाउँछ। ल, त्यस्तै अब हामीले के सोध्यो त? Write the balanced chemical equation for manufacturing of urea. अब युरिया हाम्रो कार्बन डाइअक्साइड ग्यासको पनि प्रोपर्टी हो, एमोनियाको पनि प्रोपर्टी हो। सो एमोनिया जब हाम्रो कार्बन डाइअक्साइड ग्याससँग रियाक्सन गर्छ कति डिग्री सेल्सियसमा त? 900 डिग्री सेल्सियसमा हाम्रो के बन्छ त? युरियाको फर्मेसन हुन्छ, युरियाको फर्मेसन हुन्छ। सो यो रियाक्सन मैले तिमीहरूलाई मोस्ट इम्पोर्टेन्ट भनेको थिएँ नि पढाउने बेला, हो यो क्वेसन तिमीहरूलाई एक्जाममा कुनै न कुनै प्रदेशमा कुनै न कुनै क्वेसन हाम्रो यहाँबाट आउँछ है त। ल, सो यो रियाक्सन तिम्रो इम्पोर्टेन्ट छ। अब यो रियाक्सन इम्पोर्टेन्ट किन पनि छ? ल, तिमीलाई केमिकल प्रोपर्टी लेख्नको लागि आयो भने तिमीले एमोनियामा पनि यो रियाक्सन लेख्न सक्छौ, कार्बन डाइअक्साइडको प्रोपर्टीमा पनि यो रियाक्सन लेख्न सक्छौ। ल, अब अर्को क्वेसन हामीले के छ त? Why do moist red litmus paper change into blue when it is inserted into gas jar containing ammonia? अब एमोनिया चाहिँ हाम्रो ब्लू लिटमस पेपरलाई केमा चेन्ज गरिदिन्छ त? सरी, रेड लिटमस पेपरलाई केमा चेन्ज गरिदिन्छ? ब्लूमा चेन्ज गर्छ। सो रेडबाट ब्लूमा चेन्ज गर्ने प्रोपर्टी कसको हो? बेसको हो। सो हाम्रो ammonia gas basic in nature हुन्छ, त्यही भएर यसले के गर्छ त? रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गरिदिन्छ। त्यस्तै हाम्रो ग्रुप सीमा क्वेसन के सोधेको थियो त? मध्य प्रदेशमा ब्यालेन्स केमिकल इक्वेसन लेख्नको लागि भनिरहेको छ, कसको कसको बिचमा, जसको मलिकुलर वेट 17 छ अनि 44 छ। सो यो तिमीलाई 17 AMU कसको हुन्छ त? मलिकुलर वेट एमोनियाको हुन्छ, अनि 44 AMU weight कसको हुन्छ मलिकुलर वेट? कार्बन डाइअक्साइड ग्यासको हुन्छ। सो यसले इन्डाइरेक्टली तिमीहरूसँग के सोधिदियो त? युरिया ग्यासको फर्मेसन सोधिदियो है, फेरि सोध्यो युरिया ग्याससँग रिलेटेड क्वेसन। सो यो तिम्रो इम्पोर्टेन्ट छ, सो यसलाई याद राख है त। अब अर्को क्वेसन हामीले के भन्यो त? Draw a neat diagram of laboratory preparation of ammonia gas. So ammonia ग्यासको निट डायग्राम बनाउनु पर्यो। सो एमोनिया ग्यासको प्रिपरेसनको डायग्राम तिम्रो यहाँ छ। सो यसरी डायग्राम बनाउनु पर्यो, रिएक्सन्सहरू के अरे यहाँ केमिकल कुन कुन युज गरेको छौ त्यो लेख्नु पर्यो, एमोनिया ग्यास कसरी कलेक्ट हुन्छ, यो तिम्रो के हो? लाइम टावर हो, यहाँ तिम्रो एमोनिया ग्यास र वाटर छ। ल अब फेरि हामीलाई अर्को क्वेसन के सोध्यो त बागमती प्रदेशमा? Draw neat and clean diagram of laboratory preparation of carbon dioxide gas. So carbon dioxide ग्यासको पनि ल्याबोरेटरी प्रिपरेसन एकदम सजिलो छ। उल्फ बोतल लिने, त्यसमा हाम्रो थिसिल फनेल हुन्छ अनि डेलिभरी ट्युब हुन्छ। थिसिल फनेलको इन्ड हाम्रो पुरै डुबाउने यहाँ क्याल्सी लाइम स्टोनको चिपहरूमा, अनि त्यसपछि यो डेलिभरी ट्युबलाई पुरै नडुबाउने। अनि यसलाई हामी कसरी कलेक्ट गर्छौँ त? ग्यास जारमा इरेक्ट पोजिसनमा कलेक्ट गर्छौँ। कार्बन डाइअक्साइड ग्यास हाम्रो यसरी कलेक्सन हुन्छ। सो यसरी तिमीले डायग्राम पनि बनाउन सक्छौ, बुझेको छौ भने मजाले बनाउन सक्छौ। अनि 2081 कर्णाली प्रदेशमा के सोधिएको थियो त? A student inserted a burning match stick into gas jar and it extinguished. Write the balance chemical equation of given reaction that take place when burning magnesium ribbon inserted in the gas jar. So हेर त, अब बलिरहेको म्याग्नेसियम रिबनलाई एक्सटिङ्ग्युज गर्ने काम कसले गर्छ त? कार्बन डाइअक्साइड ग्यासले गर्छ। जब त्यो बलिरहेको म्याग्नेसियम रिबनलाई ल्यायो, त्यो हाम्रो एक्सटिङ्ग्युज भएको प्रेस किन हुन्छ त हाम्रो त्यो एक्सटिङ्ग्युज? कार्बन डाइअक्साइडको कारण। सो अब म्याग्नेसियम रिबन र कार्बन डाइअक्साइड ग्यासको बिचमा हाम्रो रिएक्सन राख्नको लागि भन्यो। सो हेर, म्याग्नेसियमको एमजी र कार्बन डाइअक्साइड ग्यासको CO2 reaction गर्यो भने के बनाउँछ त? अब हेर, म्याग्नेसियम हाम्रो कार्बनसँग धेरै इलेक्ट्रोपोजिटिभ हुन्छ। सो यसले के गर्छ? कार्बन तिमी जाऊ एक्लै बस, म तिम्रो अक्सिजनलाई लिएर भाग्छु। सो म्याग्नेसियम अक्साइडको फर्मेसन हुन्छ। इफ तिमीले रिएक्टिभिटी सिरिजको भिडियो मेरो हेरेको छैनौ भने त्यो पनि चेकआउट गर। केमिकल रिएक्सनको कुन चाहिँ पार्टमा थियो, सायद फोर्थ पार्टमा छ। सो यसलाई सो त्यहाँ पनि मेरो भिडियोहरू फलो गर्दै आऊ। सो भिडियोहरू फलो गर्दै आयो भने तिमीहरूलाई कतै पनि कुनै पनि प्रब्लम आउँदैन। सो अब हेर त, हामीलाई अर्को क्वेसन के सोधेको छ त? Explain with chemical equation of reaction occurred when carbon dioxide gas passed into lime water for long time. यसको पनि प्रोपर्टी मैले एकदम डिटेलमा सम्झाइसकेको छु। सो ल हेर त, लङ टर्मसम्म हामीले लाइम वाटरमा, लाइम वाटर भनेको सबभन्दा सुरुमा त के हो? लाइम प्लस वाटर हो। लाइम प्लस वाटर मिलेर हाम्रो के बनाउँछ? लाइम वाटर, क्याल्सियम हाइड्रोक्साइड बनाउँछ। सो सर्ट समयको लागि, कम टाइमको लागि कार्बन डाइअक्साइड पास गरायो भने हाम्रो लाइम स्टोन भन्छ, यो हाम्रो मिल्की व्हाइट कलरको हुन्छ है त। अनि यो प्रोडक्टको फर्मेसन भइसक्यो होइन, अनि अझै पनि हामीले यहाँ कार्बन डाइअक्साइडको इन्ट्री गरायो भने रियाक्ट गर्नको लागि छोड्यो भने हाम्रो यो प्रोडक्टसँग अब के रियाक्ट गर्छ त? अझै extra carbon dioxide gas react गर्छ अनि हाम्रो के बनाउँछ त? क्याल्सियम बाइकार्बोनेट बनाउँछ। यो हाम्रो कलरलेस हुन्छ, कलरलेस हुन्छ। सो हेर, कलरलेस क्याल्सियम हाइड्रोक्साइडको कलर तिम्रो कलरलेस हुन्छ। त्यसपछि हाम्रो केमा चेन्ज भयो? क्याल्सियम कार्बोनेटमा चेन्ज भयो, मिल्की व्हाइटमा। यो तिम्रो सर्ट टर्मको लागि सोधेको भए यो रियाक्सन लेखेर मात्र हुन्थ्यो। लङ टर्मको लागि सोध्यो भने दुवै लेख्दा झन् बेस्ट है त। यसको तल तिमीहरूले यसको कलर पनि लेख्नु, मिल्की व्हाइट कलरको हुन्छ भनेर, अनि यो हाम्रो कलरलेस हुन्छ है त। सो यो सबै डिटेलमा मैले सम्झाइसकेको छु। ल अब अगाडि बढौँ। अगाडि हामीलाई के को एरेन्जमेन्ट दिएको छ त? एमोनिया ग्यासको ल्याबोरेटरी प्रिपरेसनको एरेन्जमेन्ट दिएछ। अब यसमा हाम्रो हेर है, मैले तिमीहरूलाई बताउने बेला यो फिगर नबनाउनु, किन अब यसमा इररहरू छ। के के इरर छ त? ल हेर, के के इरर छ त अब पत्ता लगाऊ है त। हाम्रो यो टेस्ट ट्युब इन्क्लाइन्ड डाउनवार्ड हुन्छ। सो हाम्रो पहिलो इरर त यो हाम्रो इन्क्लाइन्ड अपवार्ड छ। अपवार्ड इन्क्लाइन्ड गऱ्यो भने के प्रब्लम आउँछ त? यहाँबाट रिएक्सन भएको हाम्रो पानी र के निस्कन्छ त? एमोनिया निस्कन्छ। सो पानी र एमोनिया हाम्रो हेर त, पानी हाम्रो यहीँ तिम्रो कलेक्ट भएर बस्छ। सो यहीँ कलेक्ट भएर बस्यो भने हाम्रो यो टेस्ट ट्युब एकदम धेरै हिट हुन्छ र फुट्न पनि सक्छ। अर्को यहाँ हेर, यहाँ हाम्रो लाइम टावर हुनु पर्यो, तर हाम्रो के छ यो क्याल्सियम टावर मात्र छ। सो यहाँ हाम्रो CaO use हुनु पर्थ्यो। सो त्यही भएर यो दुईटा हामीले यहाँ प्रब्लम पत्ता लगायौँ। अब यसको सजेसन के दिन सकिन्छ त? इन्क्लाइन डाउनवार्ड गर्ने र CA टावरको सट्टा CaO tower use गर्ने ड्राई गर्नको लागि। ल अब अर्को क्वेसन हाम्रो छ, ammonia, hydrogen and carbon dioxide gas are important gas used in industry and daily life as well. So इन्डस्ट्रीमा पनि र डेली लाइफमा पनि हाम्रो एमोनिया, हाइड्रोजन र कार्बन डाइअक्साइड ग्यास इम्पोर्टेन्ट हुन्छ। Which gas can form potassium carbonate when passed in KOH solution? So अब कुन ग्यासले KOH सल्युसनमा हाम्रो पास गरायो भने क्याल्सियम कार्बोनेट बनाउँछ त? सो सबभन्दा सुरुमा हेर त, सोरी क्याल्सियम कार्बोनेट होइन, पोटासियम कार्बोनेट बनाउँछ। सबभन्दा सुरुमा हेर त पोटासियम कार्बोनेटको मोलिकुलर फर्मुला के हुन्छ? K2CO3 हुन्छ। सो हेर त K2CO3 हुन्छ। सो अब KOH हाम्रो के हो? बेस हो। KOH हाम्रो के हो? बेस हो। अनि कार्बन डाइअक्साइड ग्यास हाम्रो एसिड हो। सो बेस र एसिड मिलेर हाम्रो के बनाइदिन्छ त? पोटासियम कार्बोनेट बनाइदिन्छ। बुझ्यौ? पोटासियम कार्बोनेट बनाइदिन्छ। सो हाम्रो CO2 ग्यासले पोटासियम कार्बोनेट फर्मेसन गर्छ। अनि के भन्यो? Which of them can be use to prepare weak alkali. अब विक बेस बनाउनको लागि हामीले कुन ग्यास युज गर्न सक्छौँ त? एमोनिया ग्यास हामीले विक बेस बनाउनको लागि युज गर्न सक्छौँ, जस्तै एमोनियम हाइड्रोक्साइड है त, जस्तै एमोनियम हाइड्रोक्साइड यो हाम्रो विक बेसेसहरू हो। ल अब अगाडि बढौँ। के भन्यो हामीलाई 2080 मा सोधिएको क्वेसन के थियो त? Clarify the cause of selecting dilute hydrochloric acid instead of sulphuric acid. Dilute sulphuric acid पनि युज गर्न सकिन्थ्यो कि कार्बन डाइअक्साइड ग्यासको प्रिपरेसनमा, तर हामीले डाइल्युट HCl किन रोज्यौँ? ल अब यसको एउटा रिजन लेख्नु पर्यो, ठिक छ। यसको रिजन के लेख्न सकिन्छ त? सल्फ्युरिक एसिड, जब तिमीले सल्फ्युरिक एसिड युज गर्छौ यसको ल्याबोरेटरी प्रिपरेसनमा हामीले के के युज गरेका थियौँ त? लाइमस्टोन युज गरेका थियौँ र डाइल्युट HCl को सट्टा हामीले डाइल्युट H2SO4 use गर्यो भने के को फर्मेसन हुन्छ? ल हेर त यहाँबाट क्याल्सियम सल्फेटको फर्मेसन हुन्छ। अनि यो क्याल्सियम सल्फेट हाम्रो सलुबल हुँदैन। सलुबल भएन भने यो पुरै हाम्रो तल जम्मा भएर बस्छ, लाइमस्टोनसँग एउटा एउटा लेयर फर्मेसन गरिदिन्छ अनि हाम्रो फर्दर रियाक्सनलाई डिस्टर्ब गर्छ, फर्दर रियाक्सनलाई रोक्छ अनि हाम्रो कार्बन डाइअक्साइड ग्यासको प्रिपरेसन हुन दिँदैन। सो रिजन के लेख्ने त? रिजन के लेख्ने? Formation of insoluble calcium sulphate which retards formation of carbon dioxide gas. So बुझ्यौ? अनि अर्को पनि हामीले क्वेसन के सोधेको छ त? What test do you need to perform before entering into well to prevent from the suffocation? अब हेर, सफोकेसन हाम्रो किन हुन्छ? ल सपोज हामी इनारमा भित्र छिर्न गइरहेछौँ भने हामीले कुन टेस्ट गर्नुपर्छ? अब यहाँ हाम्रो अक्सिजनको प्रेसेन्स छ कि छैन चेक गर्नु पर्यो कि परेन? अक्सिजन भएन भने कार्बन डाइअक्साइड ग्यास धेरै छ भने हामीलाई सफोकेसन हुन्छ। सो कुन टेस्ट गर्न सकिन्छ? कार्बन डाइअक्साइड ग्यास छ त्यहाँ भनेर हामीले कुन टेस्ट गर्न सकिन्छ त? इफ यहाँ मात्र कार्बन डाइअक्साइड ग्यास छ भने के हुन्छ? बलिरहेको म्याच स्टिक यहाँ लिएर आयो भने, बलिरहेको म्याच स्टिक यहाँ लिएर आयो भने यो हाम्रो केमा चेन्ज हुन्छ त? केमा चेन्ज हुन्छ त? एक्सटिङ्ग्युज हुन्छ। यो हाम्रो एक्सटिङ्ग्युज भइहाल्छ। अनि अर्को टेस्ट हामीले के गर्न सक्छौँ त? अर्को टेस्ट हामीले यिनीहरूमा के गर्न सक्छौँ? लाइम वाटर यहाँ खसाउने, लाइम वाटर खसाएर हाम्रो यो मिल्की व्हाइट कलरमा चेन्ज भयो भन्नुको अर्थ क्याल्सियम कार्बोनेटमा चेन्ज भयो, ठिक छ। अनि अझै धेरै बेरसम्म राख्यौ भने CO2 धेरै रियाक्सन गरिरहेछ भने हाम्रो कलरलेसमा फेरि चेन्ज हुन्छ। सो यस्तो फेनोमेनन भयो भने हामीले के बुझ्नुपर्छ? वेलमा कार्बन डाइअक्साइड ग्यासको प्रेसेन्स धेरै छ, अक्सिजनको प्रेसेन्स कम छ। सो यो टेस्टहरू गर्न सकिन्छ सफोकेसनबाट बच्नको लागि। ल 2080 सुदूरपश्चिम प्रोभिन्समा हामीले के सोधेको छ त? अब स्टुडेन्टले के गर्यो? एउटा क्याल्सियम कार्बोनेटको पाउडर युज गर्यो रादर देन मार्बल। अब हेर, क्याल्सियम कार्बोनेटको हामीले मार्बल युज गरेका थियौँ, अब उसले के युज गर्यो त? अब उसले के गर्यो? पाउडर युज गरिदियो, त्यसलाई अझै टुक्रा टुक्रामा पारिदियो। सो अझै टुक्रा टुक्रामा पार्यो भने के हुन्छ? Laboratory preparation of carbon dioxide ग्यासको प्रिपरेसनमा उसले लाइमस्टोनको मार्बललाई अझै पिसेसमा पारिदियो। सो अब हेर, write the balanced chemical equation लेख्नु पर्यो। सबभन्दा ब्यालेन्स्ड केमिकल इक्वेसन हामीले थाहा भइसकेको छ कार्बन डाइअक्साइड ग्यासको। सो हेर त, यसलाई ब्यालेन्स कसरी गर्ने हो? यसलाई ब्यालेन्स कसरी गर्ने हो? क्याल्सियम पनि एउटा, यहाँ पनि एउटा, सुरुमा मेटल हेर्ने, त्यसपछि कार्बन हेर त कतिवटा छ, एउटा, यहाँ पनि एउटा। क्लोरिन हाम्रो कतिवटा, प्रोडक्ट साइडमा दुईवटा, रिएक्टेन्ट साइडमा एउटा, सो यहाँ दुईले मल्टिप्लाई गर्ने। अनि हेर अब हाम्रो हाइड्रोजन अथवा अक्सिजनले हेर, अक्सिजन कतिवटा भयो यहाँ तिनवटा, यहाँ कतिवटा छ तिनवटा, ब्यालेन्स छ। हाइड्रोजन दुईवटा भयो, हाइड्रोजन दुईवटा भयो। सो यसरी हामीले ब्यालेन्स गर्नु पर्यो, ठिक छ। ल अब के भन्यो, why did she use, अब उसले चाहिँ पाउडर फर्म किन युज गर्यो मार्बलको सट्टा, मार्बल चिपको सट्टा, के गर्नको लागि त सर्फेस एरिया बढाउनको लागि। सर्फेस एरिया बढायो भने कन्ट्याक्ट एरिया बढ्छ, कन्ट्याक्ट एरिया बढ्यो भने हाम्रो रियाक्सन छिटो छिटो हुन्छ, रेट अफ केमिकल रियाक्सन छिटो हुन्छ। ल अब हामीलाई के सोध्यो त, एसिड रेनबाट क्वेसन सोधेको छ। The lustre of metallic heritage in Kathmandu valley are fading day by day, what is the main cause? Also write one chemical equation supporting your answer. So हेर, काठमाडौँमा जति पनि हाम्रो मेटालिक हेरिटेजेसहरू छ, त्यो हाम्रो के भइरहेछ त, दिन प्रतिदिन त्यसको कलर चेन्ज भइरहेछ, त्यसको कलर फेड भइरहेछ, धमिलो भइरहेछ। किन? यो हाम्रो एसिड रेनको कारणले गर्दाखेरि। सो एसिड रेन हाम्रो कसरी हुन्छ त, हाम्रो इन्डस्ट्रीबाट SO2 ग्यासेसहरू निस्कन्छ, CO2 ग्यासेसहरू निस्कन्छ। अनि जब हाम्रो पानी पर्छ, पानी पर्यो भने हेर त यो SO2 gas हाम्रो अक्सिजनको प्रेजेन्समा SO3 gas बनाइदिन्छ, अक्सिजन हाम्रो इन्भाइरोमेन्टमा हुन्छ। अनि त्यो SO3 gas जब पानी पर्छ, पानीसँग रियाक्ट गरेर हाम्रो सल्फ्युरिक एसिड बनाइदिन्छ। सो हेर यसरी हाम्रो एसिड रेन हुन्छ। अनि त्यसपछि हेर त जति पनि हाम्रो मोनुमेन्ट्सहरू हुन्छ, हेरिटेजेसहरू हुन्छ, त्यसमा हामीले के युज गरेका हुन्छौँ, चुनाबाट पोतेका हुन्छौँ अथवा कुनै पनि मेटल युज गरेका हुन्छौँ। सो त्यो के हुन्छ, डिग्रेड हुन थाल्छ, मेटालिक सल्फेट बनाउँछ र तिनीहरूको कलर हाम्रो फेड हुन्छ है त। सो हेर त एउटा रियाक्सन के लेख्न सक्छौँ, लाइमस्टोनलाई जब सल्फ्युरिक एसिडसँग रियाक्सन गर्छौँ, यो हाम्रो के बनाउँछ त, क्याल्सियम सल्फेट बनाउँछ, जुन चाहिँ हाम्रो त्यसको कलर यो क्याल्सियम लाइमस्टोनभन्दा कम हुन्छ। सो यसरी हाम्रो एसिड रेनको कारणले गर्दाखेरि एसिडको फर्मेसन हुन्छ र त्यो एसिड हाम्रो मोनुमेन्ट्समा पर्यो भने हाम्रो अर्को कम्पाउन्डको फर्मेसन भएर त्यसको कलर फेड हुन्छ। ल अब ग्रुप डीमा हामीले के सोधेको छ, अब त्यही सबै रिपिट्स हुन्छ। ल हेर त यो हाम्रो के को प्रिपरेसन हो, कार्बन डाइअक्साइड ग्यासको प्रिपरेसन हो। फर्स्ट नम्बर क्वेसनमा हामीले के भनेको छ त, can dilute sulphuric acid used instead of dilute hydrochloric acid, why? So use गर्न सकिँदैन, किन? किनकि हाम्रो क्याल्सियम सल्फेटको प्रोडक्सन हुन्छ, जसले चाहिँ हाम्रो फर्दर इन्सोलुबल क्याल्सियम सल्फेटको प्रोडक्सन हुन्छ, जसले चाहिँ हाम्रो further production of carbon dioxide ग्यासलाई retard गर्छ, अवरोध पुर्याउँछ है त। थर्ड नम्बर क्वेसन हामीले के भनेको छ त, what is the reason collecting the gas in the erect jar. अब सिधा ग्यासमा हामीले ग्यास जारमा किन हामीले कार्बन डाइअक्साइड ग्यासको कलेक्सन गऱ्यौँ त, किनकि हाम्रो कार्बन डाइअक्साइड डेन्सर हुन्छ, यसको डेन्सिटी एकदम धेरै हुन्छ है त। A student prepared a gas by using egg shell. हेर है, अब इग सेल हाम्रो के को अल्टरनेटिभ थियो, लाइमस्टोनको अल्टरनेटिभ थियो है त। Due to lack of calcium carbonate, अब क्याल्सियम कार्बोनेट उसलाई पाएन, उसले के युज गर्यो त, इगको सेल युज गर्यो, ठिक छ। सो त्यहाँबाट कुन ग्यास निस्कन्छ, CO2 gas निस्कन्छ, ठिक छ। ल अब हेर, write the balance chemical equation reaction when gas is passed into the lime water. अब यहाँबाट जुन ग्यास हाम्रो निस्कन्छ CO2, त्यसलाई हामी के गर्यौँ त, लाइम वाटरसँग पास गरायो भने हाम्रो के को फर्मेसन हुन्छ, क्याल्सियम कार्बोनेट, चुना र पानी निस्कन्छ। सो अझै हामीले कार्बन डाइअक्साइड स्टिल पास गरायो भने हाम्रो के बन्छ, क्याल्सियम बाइकार्बोनेट बन्छ। ल अर्को क्वेसन हामीले के सोधेको छ त, write an application of gas in medical field. अब यो कार्बन डाइअक्साइड ग्यासलाई हामी मेडिकल फिल्डमा कसरी युज गर्न सक्छौँ त, कार्बोजेनको रूपमा युज गर्न सक्छौँ। कार्बोजेन भनेको के हो, 95% oxygen plus 5% carbon dioxide gas मिलेर हाम्रो कार्बोजेन बन्छ। अनि यो कार्बोजेनलाई हामी निमोनिया पेसेन्टलाई दिन्छौँ अक्सिजनको कमी भएको बेला। ल अब यो रिएक्सन हामीले हेरिसकेका छौँ, युरिया फर्मेसन हुने। अनि के भनेछ त, how it is tested. अब CO2 को प्रोडक्सन भइरहेछ, यसलाई कसरी टेस्ट गर्ने, ब्लू लिटमस पेपरलाई रेडमा चेन्ज गर्यो भने त्यहाँ हाम्रो कार्बन डाइअक्साइडको प्रेसेन्स हो। किन? किनकि कार्बन डाइअक्साइड ग्यास हाम्रो एसिड हुन्छ। ल यो हाम्रो एमोनिया ग्यासको ल्याबोरेटरी प्रिपरेसन छ। यसमा हामीले यो दिएर के भनिरहेछ त, which gas is collected in the gas jar, ammonia gas collect हुन्छ। ल अब write the use of gas formed in this process. अब यो ग्यासको युज हामीले केमा गर्छौँ त, युरियाको फर्मेसनमा गर्छौँ, ब्लु प्रिन्ट बनाउनको लागि युज गर्छौँ। ल अब के भन्यो, सिएओलाई हामी किन युज गर्छौँ त, यो सिएओ टावरलाई किन युज गर्छौँ, टु अब्टेन ड्राई एमोनिया। अब एमोनियामा भएको पानीलाई क्याल्सियम के अरे लाइमले एब्जर्ब गरिदिन्छ अनि हामीलाई ड्राई एमोनियाको फर्मेसन गराइदिन्छ। ल अब अर्को क्वेसन छ हाम्रो 4 नम्बरमा। अब रेड लिटमस पेपरलाई यो ग्यास जारमा इन्सर्ट गर्यो भने हाम्रो के हुन्छ? ब्लूमा चेन्ज हुन्छ। किन? किनकि हाम्रो एमोनिया बेसिक इन नेचर हुन्छ, रेडबाट ब्लूमा चेन्ज गरिदिन्छ। ल अब त्यस्तै हामीलाई डायग्राम बनाउनको लागि भनेको छ, सो डायग्राम तिमीले बनाउन सक्छौ। अब फेरि यहाँ हामीले टेस्टहरू भन्ने छ, हेर त 2080 गण्डकी प्रदेशमा हामीले अर्को क्वेसन के सोधिएको थियो त? In the given figure two sets of apparatus are shown for the preparation of gas. अब दुईटा सेट्स हामीले प्रिपरेसन अफ ग्यासको लागि दियो अनि हामीले के भनिरहेछ त? In which diagram litmus paper changes its colour first. अब कुन चाहिँ लिटमस पेपरमा हाम्रो कलर छिटो चेन्ज हुन्छ? ल हेर है, अब म जुम गरेर हेराउँछु। ल हेर, अब यसमा के गरेको छ? ल यसमा ध्यान देऊ त, चक पाउडर युज गरेको छ है त, चकको पाउडर युज गरेको छ। यसमा हाम्रो मार्बल युज गरेको छ, चिप्सहरू युज गरेको छ। सो यो पाउडर छिटो रिएक्सन गर्छ कि चिप्सहरू? पाउडर छिटो रिएक्सन गर्छ। सो पाउडर छिटो रिएक्ट गर्यो भने कार्बन डाइअक्साइड ग्यास कसकोमा छिटो आउँछ? यो ए फिगरमा छिटो आउँछ। अनि हाम्रो रेड लिटमस पेपर, सरी हाम्रो ब्लू लिटमस पेपर केमा चेन्ज हुन्छ? रेडमा चेन्ज हुन्छ। सो कुनमा त? एमा। ल अब के भन्यो? के हामीले डाइल्युट सल्फ्युरिक एसिड युज गर्न सक्छौँ त? नै। किन नगर्ने त? किन नगर्ने? किनकि हाम्रो इन्सोल्युबल क्याल्सियम सल्फेटको प्रोडक्सन हुन्छ र हाम्रो फर्दर प्रोडक्सन अफ CO2 लाई के गर्छ त? रोक्छ। सो यो थियो हाम्रो सम ग्यासेससँग रिलेटेड जति पनि 2081 र 80 मा सोधिएको क्वेसनहरू थियो त्यसलाई मैले यहाँ सल्युसन गरिदिएँ र डिस्कस पनि गऱ्यौँ। सो if तिमीले मेरो भिडियोहरू फलो गरिरहेछौ भने तिमीहरूलाई यो क्वेसन गर्न केही पनि गाह्रो हुँदैन। सो if तिमीहरूको प्रिपरेसनलाई बुस्ट मिलिरहेछ, कन्सेप्ट्सहरू बुझिरहेछौ, क्वेसनहरू सोल्भ गर्न सकिरहेछौ भने सकेसम्म आफ्नो साथीहरूलाई सेयर गर र भिडियोलाई लाइक पनि गर। केही डाउट छ, केही प्रब्लम छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर र यसको नोट तिमीहरूलाई चाहियो भने पनि कमेन्ट गर। तिमीहरूले कमेन्ट गर्छौ भने मैले यो जति पनि पढाइरहेको नोट्सहरू छ ड्राइभको लिङ्क त्यहाँ कमेन्ट बक्समा अथवा डिस्क्रिप्सनमा हालिदिन्छु है त। सो तिमीहरूले कमेन्ट गर्यौ भने मात्र म यो नोट्सहरू प्रोभाइड गर्छु है त। So do comment in the comment section. ल यो च्याप्टर हाम्रो यहीँ सकिन्छ। नेक्स्ट भिडियोहरूमा म तिमीहरूलाई हाइड्रोकार्बन पढाउँछु है त। So stay tune for the next video.